हेलो नमस्ते गाइज, आज पनि फेरि म हजुरहरूको माझ उपस्थिति भएको छु। यो एउटा सानो सुन्दर भिडियोलाई लिएर आज म हजुरहरू माझ उपस्थिति भएको छु र अहिले हामी काममा जाने क्रममा रहेको छ। यो एउटा सानो भिडियो सुन्दर एउटा दृश्य हजुरहरूलाई पनि देखाइदिउँ भन्ने लागेर आज म साथीभाइको साथमा एउटा सानो छोटो भिडियो ब्लग हजुरहरूलाई जस्ताको तस्तै मैले देखाउँदै आइरहेको छु। र हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनु पनि आग्रह गर्दछु। र यस्तै यस्तै भिडियो ब्लगहरू म आगामी दिनहरूमा ल्याउन पाऊँ। हजुरहरूको माया र साथ सपोर्टले गर्दा मलाई अझ पनि हौसला ऊर्जा मिल्नेछ भन्ने एउटा ठुलो आशा राख्दै आज म साथीभाइको साथमा यो एउटा सानो छोटो एउटा नयाँ ब्लग लिएर उपस्थित भएको छु। र हाल यो मलेसिया पेनाङ जहाँ चाहिँ म अहिले निरन्तर रूपमा बसोबास गर्दै आइरहेको दृश्य आइरहेको ठाउँ रहेको छ। र यहाँको सुन्दरताको कुरा गर्नुपर्दा एकदम धेरै राम्रो, जतासुकै हरियाली, सायद वन जङ्गल बोट बिरुवा भएको कारणले नै होला सायद यहाँको वातावरण एकदम धेरै स्वस्थ सुन्दर देखिने गर्छन्। र आज म त्यही दृश्य त्यही सुन्दरता हजुरहरूलाई पनि देखाइदिउँ भनेर यो एउटा सानो छोटो भिडियो ब्लग बनाउँदै आइरहेको छु। र हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिन भने नबिर्सिनुहोला भन्दै आज म हजुरहरूलाई यस्तै यस्तै भिडियो ब्लग देखाउँदै म कम्पनीतर्फ लाग्दैछु। र अब हाम्रो कम्पनीमा पुग्नलाई पनि धेरै समय छैन, नजिक नजिकै आइसकेको छ। र एकजना साथीले काम गर्ने कम्पनीमा चाहिँ हामी आइपुगिसकेको छ र उहाँ पनि अहिले निस्किएर आफ्नो कामतर्फ लाग्दैछ। र उहाँको रिप्लेसमा बस्नुभएको साथी अब गाडीभित्र पसेर हामीसँगै हाम्रो कम्पनीतर्फ लाग्दैछ। उहाँको चाहिँ काम सकिएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब कोठामा फर्काएर लानको लागि हामीसँगै अहिले कम्पनीतर्फ लाग्दैछ र हामी पनि बिस्तारै अब कम्पनीतर्फ जाँदैछु गाइज। र अब म पनि कम्पनीतर्फ आइपुग्न लागेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो कम्पनीको अगाडि रहेको यो चाहिँ सानो एउटा हाम्रो गार्ड हाउस रहेको छ। कम्पनीको यो कन्डोमिनियमको गार्ड हाउस हो। र यहाँबाट अब म पनि भित्र प्रवेश गर्दैछु। हजुरहरूलाई आजको मेरो यो भिडियो ब्लग कस्तो लाग्यो जस्ताको तस्तै प्रक्रिया कमेन्टमा दिन सक्नुहुन्छ भन्दै हस्त धन्यवाद।